नमस्ते, मेरो नाम एम कुमारी गुरुङ।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले घरमै बस्दै हो। यो रक्सी बनाएको अब तिहारको लागि, अनि कहिलेकाहीँ पाहुना आउनुहुन्छ, उनीहरूलाई नि चाहिन्छ, त्यही भएर।
यो के को यो?
कोदोको हो।
ए, प्योर कोदोको?
कोदोको हो, प्योर कोदो
ए, पाहुनाहरू आएपछि प्रायः चाहिँ लोकल रक्सी अनि कोदोहरू खोज्नुहुन्छ हो?
हो। कोदोकै चाहिन्छ भन्नुहुन्छ, कोदोकै बनाएर राख्छौँ हामीले।
ए, आफैले बनाएको पाहुनाहरूलाई के भन्नुहुन्छ त पाहुनाहरूले?
आफै कोदोको जहिले आउँदा कोदोको रक्सी छै छैन, कोदोको खानु पर्यो भन्नुहुन्छ, अनि हामीले कोदोकै रक्सी बनाएर राख्छौँ, अरूको त बनाउँदैन। मकैको अलिअलि मिसाउँछ अनि कोदोको।
कति लिनुहुन्छ नि पैसा
यहाँ कोदोको रक्सी 120 लिन्छ बोतलको।
बोतलको? कति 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 समयमा यो रक्सी बनाउनुहुन्छ नि?
हामीले यो जाँड बनाएको हप्ता दिन 10 दिनमा रक्सी बन्छ, 15 दिन त्यस्तैमा।
15 15 10-15 दिन बिराएर चाहिँ बनाउने हो?
लाग्छ नि एक हप्ता 10 दिन त जाँड नि अब बन्न पर्यो, रक्सी हुँदैन।
अनि यो रक्सी नै चाहिँ बजारतिर लगेर बेच्ने त त्यस्तो त हुन्न?
अह, हामी त यहाँ त लाँदैन, यहीँ गाउँमा मात्रै हो
ए, प्रायः सबैले बनाउनुहुन्छ यहाँ?
बनाउँछ, सबै घरले बनाउँछ।
ए, कतिको मेहनत हुन्छ यो?
मेहनत हुन्छ नि, अब आफूले लगायो भने त लगाउनु पर्यो, झार्न पर्यो, पकाउन पर्यो, अनि पार्न पर्यो, गाह्रै छ नि।
अनि कोदो कहाँबाट ल्याउने त?
कोदो आफूले बारीमा लगाउँछ।
ए, एकपटक तपाईँले यो अहिले बनाइरहनु भएको छ नि, यो एकपटकमा चाहिँ कति बोतलसम्म निस्किन्छ यस्तोमा?
हजुर, रक्सी निस्किन्छ र 8 बदल 6 बदल त्यस्तै बनाउनु निस्काल्छ हामीले।
अहिले होमस्टे सञ्चालन गरिसकेपछि तपाईँहरू यहाँको खास गरी महिलाहरूलाई के
हजुर,
कतिको व्यस्त बनाएको छ?
पहिलेभन्दा त अलि व्यस्त नै हुन्छ अहिले त। अब घरको काम नै त्यतिकै हुन्छ, बारीको काम नै त्यतिकै हुन्छ, व्यस्तै हुन्छ अहिले त।
श्रीमान कहाँ हुनुहुन्छ अहिले?
घरमै हो।
घरमै हो? श्रीमान श्रीमती मात्रै हो कि
छ बाबु छोराहरू छन्,
छोराहरू पढ्दै कि ठुलै भइसक्यो?
पढ्दैछ।
कोही विदेशतिर त्यस्तो
गएको छैन विदेशतिर।
अनि तपाईँको नयाँ होमस्टे बन्दैछ है?
हजुर,
ए, अहिले पाहुनाहरू आयो भने कहाँ राख्ने त?
अहिले यो घरभित्रै होमस्टे बनाएको छ हामीले।
सबै सँगै बस्ने?
सँगै हामी छुट्टै हुन्छ, पाहुना आए छुट्टै सुताउँछ।
ए,
छुट्टै छ पाहुनालाई सुताउने, सँगै त होइन, हामी छुट्टै छ पाहुना अहिले चाहिँ छुट्टै रुम बनाउन लाग्यो क्या उतापट्टि, अहिले पुरा भएन
त्यस होमस्टे सञ्चालन हुन थालेपछि तपाईँहरूमा अब यो गाउँमा पनि विकास हुन्छ, अब चाहिँ पाहुनाहरू आउँछन्, हामी पनि दुई पैसा कमाउला भन्ने आश त छ होला नि त, होइन कि के हो?
छ, अब त्यही आशाले नै गरिरहेको छु। अब कतिको चल्ने नचल्ने अब के कस्तो हुन्छ अब थाहा छैन।
जो चाहिँ यहाँको होमस्टेमा चाहिँ आएर बसेर चाहिँ जुन आनन्द लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ? किन आउने यहाँ चाहिँ?
उनीहरू अब यहाँ चिसो, माथि पहाडतिर चिसो हुन्छ, शीतल चैत वैशाख यहाँ शीतलको लागि नै आउनुहुन्छ। अनि यहाँको अर्ग्यानिक तरकारीहरू फलफुलहरू खान आउनुहुन्छ कि यहाँको लोकलहरू।
बस्नलाई आनन्द छ ठाउँ होइन?
आनन्दै छ यहाँ।
आएर एक रात बस्नलाई बस्दाखेरि घाटा छैन।
छैन,